हेलो नमस्ते, welcome back on the vlog. So आजको भ्लगमा यहाँ सबैजनालाई स्वागत छ। आज चाहिँ छुट्टीको दोस्रो दिन, हामी यति बेला बाहिर निस्किसकेका छौँ डुल्नुको लागि। ब्याग चाहिँ खतरा छ, गोलीगट्ठा
हतियार निकाल्नु
हतियारहरू बोकेर। सो आज हामी हतियार सतियार बोकेर अब
निकाल्नु न नि,
अहिले पखाना, अहिले यहीँ त किन निकाल्नु, अहिले तर्सिन्छ।
पड्काइहाल्ने हो कि ऊ देख्नु भएन।
अनि आज चाहिँ छुट्टीको दोस्रो दिन, दिनभरि सुत्यो, तेस्रै दिन भइसक्यो।
दोस्रो हो, तेस्रो होइन। अन्त
हिजो फर्स्ट दिन हो त। आजको भ्लग हामीले बेलुकाबाट मात्रै सुरु गरिदिएको, अनि एकदम सुनसान छ आज।
कम्मरमा राख्यो
पुरै सबको दसैँ लागेर सबजना भित्रभित्र होला। सो हामी भित्रका भित्रै सुतिरह्यौँ। आज दिनभरि चाहिँ भ्लग बनाएनौँ। बिहान उठेर खानासाना बनाएर खाएर सुतेर अहिले बेलुकाको 5 बजिसक्यो। 5 बजेपछि बेलुका उठेर अन्त त्यसपछि डुल्नको लागि हिँडेको। अब यहाँबाट एकैछिन जङ्गलतिर जान्छौँ सिकार खेल्नुलाई।
बेलुका अन्त पाएन
आज लोकल भाले मारिन्छ होला होइन, तर त्यस्तो भाले मार्नु त बिहान बिहान चाहिँ जानुपर्ने है। त्यो अस्तिको टाइममा निस्क्यो भने त पाउँछ होला।
मान्छे धेरै
हामी त्यहाँ यसो वन कुखुरा सन कुखुरा हेरौँ। आजको भ्लग बेलुकादेखि भएर रातिसम्म के कस्तो हुन्छ देखाउँदै गर्छु, हेर्दै गर्नुहोला।
भोलि बिहान नभए भने लाइट दाम डह्रो तारहरू
गाइस त्यहाँ भाले भेटेर यार, गएर भाले समाउनु पर्छ अब च्याप्पै लाएर। भाले समाउनु पर्ने भाले यो उमेरमा च्याप्प लाएर
कहाँ पुगिसक्यो भाले यार, भाले
यिनीहरूले लाटेर कता भगाइसक्यो होला। अस्ति भाले समाएको डाँडा हौ त्यहाँनिर।
नयाँ
अस्ति हामी त्यहाँबाट त्यो भालेको चल्ला समाएर लाग्यो बिचरा, त्यो चल्ला मार्दै कि राम्ररी
हजुर
भाले पाएर भाले।
टेकेर अब गुजेल ल्याऊ भन्दा
बास राख्नु नि सक्यो यता
तर यहाँ त जहिले नि हुन्छ, यहाँ त पारे यहाँ राखेको के के भन्छ अरे
यहीँ हुन्छ। तर के गरेर हान्ने के यार, मर्दैन यसले त।
यो हान्ने भन्दा पनि त्यो थाहा पायो भने चाहिँ 100% नै पर्छ कि यहाँ जहिले पनि आउने नै ठाउँै यहीँ रहेछ कि त्यसको त।
पुगेको नेपालमा आज हान्न पाएको झार्छ
जाऊ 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 छिटो कुदा, भाले सामान जान्छ अरे केटा।
मर्नु
जाऊँ हामी नि यतै, त्यतिकै जाने हो कि यस्तो।
कहीँ भित्र उक्ल्यो नि
अँ जाऊँ।
भाले आएर भाले भाले डाँडा उक्लिन्छ भाले सामान डाँडा उक्लिन त गाह्रो छ त गाइस यार। भाले सामान आएको यस्तो जङ्गलमा कता हो कता, खै त कराएकै सुन्दैन मलाई। मलाई कुद्दैछ कहाँनिर रहेछ रे भाइ? अनि हामी यहीँबाट वनकुखुरा सामान आयो, माउ चाहिँ उड्यो, चल्ला सानो सानो रहेछ। त्यहाँनिरबाट एउटाले चल्ला समाएर लगाएको थियो, पछि फेरि ल्याएर छोडिदिएको थियो। गाह्रो छ जङ्गलमा कुद्नुलाई। झाङ झाङ कुदौँ, बस्ती बस्ती कुदौँ, पानी अघि भर्खर पानी परेको थियो त्यही गाह्रो छ यहाँ चाहिँ।
तपाईँले चढेछ यार,
हँ
चढेछ नि
माछा पोखरी पनि रहेछ त्यहाँ। के को पोखरी हो? पानी जमेको? ओहो माछा पनि होला हौ यहाँ।
होइन, खाली हुन्छ अनि के माछा।
हामी यता हिँड्दैछौँ गाइस सिकार गर्नलाई। सिकारै गर्न चाहिँ होइन, हामी चाहिँ खासमा यसो टाइम पास गर्नलाई हावा खान निस्केको। अनि फेरि यसो केटाहरूले सिकार गर्नुपर्ने रे भनेर डुलिरहेछ।
खासमा आज हामी चाहिँ कुखुरा मार्नु लागेको, अरू चाहिँ केही पनि मार्दैनौँ।
अहिले छुटाएपछि त कहाँ सुत्छ नि त यहाँनिर।
यहाँ बस्छ कि त्यो
यस्तो छ
अनि अघि हामी घुमेको यतैतिर नि ठोक्कै यहीँ रहेछ नि रहेछ।
सिकारीले।
त्यही रुखमा बस्छ कि यो पनि उता ठाउँ छैन कि
यसरी
त्यसको त अरू पनि छ कि त्यहाँ?
तिनवटा छ यहाँदेखि जानु मिल्छ क्या,
छ बाटो, त्यो बाटो झाडी छ त्यहाँ लास्टै
ल यहीँ मिल्छ। अनि कसरी निस्किने यता? यता पुग्छ त कहाँ पुग्छ पुग्छ अनि के भन्छ
ठुलो छ यार त्यो त। मासल भाले मात्रै रातो छ ठुलो।
एक छ्याक हान्नु पायो भने घरै बनाइदिन्छु भने
यहाँ छैन बाटो। ए यहाँबाट
छ बाटो
सिकारीले कतातिर लडेर खुट्टो माछालाई बाटो त यस्तो छ यार गाइस।
झन् चिलाउँछ त्योहरू पानी लाउनु मन लाग्छ है।
ओइ
मासु छ
माछा छ
यहाँ के यहाँ त
गङ्गा, यस्तोतिर त गङ्गडा नि हुन्छ हौ अहिले।
हुन्न कि यहाँ त
यो त सधैँ हुने पानी जस्तै छ त यहाँ त।
कराउँछ
उयो भित्रनिर ऊ त्यो उसको फेदनिरबाट उड्यो हो अनि
कराउँछ क्या त्यो कुकु गर्ने कुखुराको
ऊ गर्ने होइन। त्यसको अर्को पनि होला यार, त्यहीँनिर थियो कि पानी आएर सुक्यो रहेछ कि। यस्तोतिर त निङ्गुरो हुनुपर्ने हो त, यस्तो ओसिलो ठाउँ छ त।
जानु त्यही जानुपर्छ निम्रो हो भने
कता त्यो त उता हो क्यारे, अनि कहाँ यहाँ हो बाटो त यस्तो छ यार गाइस। खुट्टा ओए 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 मासाले झन्डै नलडेको, झन्डै नलडेको भाले उतै उड्यो कि यार, रातो थियो मासुलाई।
त्यो त पहिल्यै यहाँबाट आउनुपर्छ कि हामी त उताबाट
त्यो त मासु पोल्ला खाने डाँडा होइन यो,
किन त्यो माथि
मासु पोल्ला खाने डाँडा उता होइन
हामी धेरै तल छौँ क्या हामी त। माथि बसेर खानु यस्तो तिनवटा पार गर्नुपर्छ।
हो र।
हो कि होइन? हो कि
के गर्नु
त्यहाँ अहिले हेर न बाघ र बँदेल कति लड्यो।
हैट डाँडै डाँडा
यताबाट म वहाँ जाएँ
डुलियो डुलियो यस्तो भएर सिकार खेल्नुलाई हिँडिरहेछ। भर्खर हिँडेको छ बँदेलको पन्जा लगाएर भर्खरै आएको छ रे। ल बँदेलको पन्जा भेट्यो गाइस। अब बँदेल समाउनुपर्छ, लौरो चाहिँ ठिक ठुल्ठुलो ठिक पार्नुपर्छ। कता गएको छ? ओ यहीँभित्र रहेछ त नि। यो त बँदेल हो यार,
अस्ति यता हिँडेको थियो, अहिले यता
भर्खरै हिँडेको छ कि यो त पानी परेर पछि होइन?
भेटिन्छ त्यो
कताबाट उड्ने?
कहाँ गएछ त्यो त्यहाँदेखि
यताबाट त उक्ले जस्तो छ डाँडातिर।
त्यो भर्खरकै हो क्या कस्तो
भर्खरै हो यार यो त, पानी परेर पछि हो कि। यहाँसम्म छ कि यहाँबाट उक्लेछ कि क्या हो त्यो डाँडातिर?
यहाँबाट छैन त फेरि त्यहीँ हराएको
यता चाहिँ उक्लेको थियो।
यता उक्ल्यो होला जस्तो लाग्यो मलाई, कि ओर्लेर चाहिँ उता गयो। त्यो त्यहाँबाट चाहिँ कहाँबाट सुरु भएर छ है?
के
अघि त्यो त्यहीँनिरबाट सुरु भयो नि त्यो देखेको हामी पन्जा।
फर्केको भए त फेरि अर्को बँदेलको होइन, बँदेलको होइन यो,
उक्लेको ऊ यता उक्ले हो कि उक्ले हो?
त्यही त
उक्ले यहीँ छ ती, यत्रो यत्रो खाल्टै छ भने उक्लेछ कि यताबाट।
छैन त।
कहाँ यार ऊ त्यहाँबाट बदल यहाँ आएर यहाँबाट उक्लेको रहेछ कि।
अरे
छ रहेछ।
कत्रो कत्रो आम्मामा,
त्यो त म आशाले यसले त हामीलाई हुन्छ हौ केटा, यसको पछि लाग्यो भने त। यत्रो ठुलो छ यो यहाँ,
त्यतै घुम्दैछ क्या।
आमामा यो त लास्टै ठुलो छ त।
यता यता आउनु,
हैट
क्यामेरा कता गयो? त्यताबाट गएको
यता यता रहेछ कि। अघि भर्खर पानी परेको थियो। ए यो त अनि आमामा गोरु जस्तै यत्रो ठुल्ठुलो छ कि
यो त धेरै ठुलो,
बाइकले त त्यो यसको पछि पछि लाग्यो नि, यो यतैतिर छ, यो मलाई यतै झार्दी कहाँ आराम गरिरहेको छ।
यो त सुर होला होला है।
ढुङ्गा बोकाइहाल केटा,
ढुङ्गा ठुल्ठुलो फुक्के बिर हुन्छ क्या।
यो ढुङ्गा निकाल्नु बोकेर कम त भएको छ त।
त्यो त सुर पनि हुन्छ नि ठुलो
यसरी दिनुहुन्छ, यसरी दिनुपर्छ।
हात्तीको जस्तो होला है।
यसको त पछि पछि लगाएर गयो भने त यतैतिर छ कि है।
पुरा बाघ लडेछ क्या।
पन्जै पन्जा पन्जा हेर्दै हेर्दै कुदिरहेको छ हामी।
ले आएको कता गयो? यतै आएको
यस्तो हाम्रो कम त खान्थ्यो कालीगढी। यत्रो ढुङ्गा बोकेर बँदेल मार्नु भन्दा कता गयो?
माथि त्यो त भुइँमै बस्छ।
ओ भएँ बस्यो
हामी त्यहीँबाट टाक्के उकी जरामा कि त्यसकै जरामा छ,
त
त्यहीँ बस्छ।
त्यहीँ बस्यो, त्यहीँ बस्यो
बँदेल पनि यहीँ छ कि।
बढेन
गर्दै आयो भने
मान्छे हो यार। ओ यहीँ बस हेर त, ओइ यहीँ बसेर फेरि उठाउँ
हो, त्यहाँदेखि माथि चढ्नु त त्यसलाई त समाउनु सकिन्छ कि।
त्यसलाई गयो त उरो।
गइसक्यो पर गइसक्यो। बँदेल हान्नु भनेर गाई कान
फुट्के बियोरले हान्न पऱ्यो कि बँडेललाई।
फर्क्यो फेरि।
पक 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 बस्यो बस्यो बस्यो। आऊ त उहाँ बस्यो, उहाँ नबस्यो आऊ त,
तर
यहाँ बस्यो कि आउन।
त्यसलाई त समाउनु पनि सकिन्छ।
ऊ त्यो रुखको जरामा बस्यो कि।
यसको
अँ
त्यसलाई फेरि भुइँमा देखिँदै देखिँदै
बँदेल
त्यहाँबाट म हिलो हिलो भएँ यस्तो।
उहाँ पुग्यो फेरि।
कहाँ
खै
त्यतै छ होला
माथि
बँदेल चाहिँ कहाँ पुग्यो?
मोडल त्यतै गएको।
बँदेलले यस्तो गरेर हेर्ने चिप्लिएर यस्तो उनेर गएको गाइस। यो बँदेलले भेट्यो भने हामीले चाहिँ यसलाई मार्ने होइन, यसले चाहिँ हामीलाई उदिन लाग्छ चाहिँ। यसको छापै छाप छ यहाँ। भर्खरै भर्खरै पानी पऱ्यो, भर्खर रोक्ने साथै बँदेल यतै यतै हिँडिरहेको छ। ल हेर्नु त, अनि छाप हेर्नु नि, ए त्यो पानी बगेर अनि भर्खरै यो छाप भयो। राइट, आज यो बँदेल चाहिँ पक्कै भेट्छ होला, हामीले दिनुपर्छ दनक। के हो यो? के को डोरी हो यो त? कता कता हुने
त्यतै आएको।
ल यो त अनि त्यो डाँडाको छेउमै आइपुगिसक्यो त हामीलाई।
यहाँदेखि फेरि यस्तै घुमेर पागल हो।
बँदेल यस्तो छ यो बँदेलको छापै छाप छ क्या बँदेल यहाँ। यो छाप हेर्दा हेर्दै हामी कहाँबाट कहाँ पुगिसक्यो है। ए यो त किन सिधा नहिँडेर बाङ्गो टिङ्गै हिँडेछ क्या यार। सब बँदेलको छाप, बँदेलको छाप हेर्दा हेर्दै कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो, यस्तो झाडी झाडी पुग्यो यार। 40-50 किलोको होला यार।
यहीँ यसो निकै छ कि
अनि यता बस्ती बस्तीतिरै आएको थियो क्या। बँदेलको मार्नु भनेर हिँडेको यसरी पक्लाक्कै दिउँला भनेर भेटेन, काम लागेन यसको। नलागेको
यति हिँडेछ कि यति गएको छ भर्खरै।
भर्खरकै
के यो
हो यार।
यतै आएको
यो त बँदेलको पाइला पाइला पछ्याउँदै हिँड्ने यस्तो छ अवस्था।
बल्ल हामीले मासु पोलेर खान
अहिले आएन
कहाँ नआउनु भयो त्यो हो हामी मासु पोलेर खाएको।
अनि माथिल्लो हो अरे।
माथि
उयो डाँडोमा पनि हामीले पोलेर खाएको।
ए यहीँ रहेछ।
पल्टेको ठाउँमा गयो होला क्या,
हँ
बोजनलाई पल्टेको ठाउँमा।
खै यहाँबाट कता? ए नयाँ नयाँ छ है।
माथि भाला बोकेर आउनु हो,
मासु झन्डै नलडेको मासु
भाला बोकेर आउने,
के साह्रो चिप्लो भएको यार।
भाला बोकेर आउने राति
अथवा मासु ए ए
त्यहाँ छ क्या बनेर।
यो त बँदेल होइन त फेरि, यो त बँदेल होइन त, यत्रो पन्जा पो छ त यो त।
यतै आएर रहेछ त।
आमामो यहाँ आउनु त
यो त ठुल्ठुलो पन्जा छ त यार। हँ यो त पानीले त मेटाउन पर्ने हो, यो त नयाँ हो त।
पछाडिको खुर्लेसम्म हानेको क्या होइन। हेरेर गयो क्या।
त्यो त पन्जा छ त्यहाँ त, यत्रो यत्रो पन्जा छ त। अनि
यो त होइन कि यो त यो बाघको हो।
कहाँ हानेको? पानी परिसक्यो यार गाई। हामी ऊ परबाट उता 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 हुँदै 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 उहाँ माथि निस्केर अनि बाटैबाट आउँदै पानी पर्न थाल्यो। अब क्यामेरा स्यामेरा पनि भित्ला भने डर, छिटो छिटो कुद्नु पऱ्यो। बर्लाको पत्तामा हालेर दौडिनुपर्छ अब। है ल
बिचमा हान्ने
ल गाइस,
मेवा हेर्नु पत्थरको मेवा लाग्ने
पाएकै छैन,
हेर त यहाँ बसेर रहेछ
हेर्नु ढुङ्गा यहाँ छ।
हरियो माथि हेर, तिनवटा एकै ठाउँमा अर्को नि, अर्को नि ओ हेर त त्यहाँ यही रुखमा दुईवटा आएर बस्यो हेर त।
पानी पऱ्यो कि।
हरियो दुईवटा हरियो
ऊ अर्को नि ढुङ्गा त के बिस्तारै जान्छ त,
अब त्यही छ नि।
यसरी आउँछ काम त।
हेर त त्यहाँ कसरी बस्छ हरियो।
पानी परेर ट्याङ्कीमा आइपुगिसक्यो, एक राउन्ड मारेर यहाँ आइपुगिसक्यो, पानी पर्ला जस्तो भयो। यहाँ त छ क्या उनीहरूको के अरे
होइन निङ्ग्रो खै निङ्ग्रो टिप्नु पाए गजब हुन्थ्यो।
निगुरो,
केरन लाग्छ क्या अहिले
ऊ गयो आएर सबै गयो। झुक्किएर होइन भाइ, यसले हान्दै साढे 1 घन्टा टाइम छ नि।
तिमीले हान्दैन।
सबै उतातिर खेदाउने कि त हाम्रो होस्टेलतिर,
6 बज्यो भने हेर त पुरै यतै छ हेर त।
कुकुर हाम्रो होस्टेलतिर खेदाउने कि त्यता सुत्ला।
जान्न छ के उ के
उयो रुखमा छ कि उयो रुखमा? ओहो त्यो गुड त लानु पऱ्यो यार रुममा सजाएर।
यस्तो लानु हुँदैन रे रुममा, कङ्गाल हुन्छ अरे मान्छे।
हेर त भुइँमा, हेर त ऊ त्यहाँ ढुकुर देखेछ उहाँ पर भुइँमा नि
गाइस सारा गुड यो वाला गुड देखाइदिउँ न मान्छेलाई। गुड के यस्तो गुड, चरा गुड तन्काउनु लागिरहेछ। आयो आयो ठुलै आएर बस्यो, आएर बस्यो, बस्यो बस्यो बस्यो। छड्नै त्यहाँ उडे उडे लास्टै रहेछ चरा धेरै हाम्रो। ओ सिकार त टन्नै भेटियो, गोली छैन रहेछ केटाहरू, आफ्नै मात्रै अब। हजुर सिकार खेल्न आएको, पानी पऱ्यो, छाता छाता बोकिएन, क्यामेरा स्यामेरा लिएर आएको, भिज्ला भन्ने टेन्सन तनाव। यहाँ आइपुगेछौँ हामी। आमा त्यो पानी त कसरी उ गर्दो रहेछ, त्यो त खतरा पो गर्दो रहेछ त्यो त। यो पानी के अरे उ गरिरहेछ कि यहाँ, ए पुरै त्यो जस्तो बनाउँदो रहेछ, गोली गट्ठा टिपिरहेछ। भाइ सिकार कति गर्यो? झोला भर्यो,
एकछिन चेकआउट गर्नु,
झोला भर्यो हेर।
चेक गर्नु, चेक।
विजेत भयो, विजेत आज हाम्रो विजेत यति छ कि यहाँ धेरै भएर कुन मार कुन मार भएर एउटा पनि मारेको छैन अहिलेसम्म। दाजु
गोर्खा पल्टनमा ट्याम गर्दैन सेरेले जस्तै।
त्यहाँ हेर नि, त्यो के गरेर त्यो पानीले। न्युरो टिप्ने डाँडा ऊ जान्थ्यो पहिला पहिला हामी, अहिले पुरै घर बनाएछ। यताबाट आएको, अब हामी यता जान्छौँ। पानी सिम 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 पर्न थालिसक्यो। यता चाहिँ बस्ती छ, उता देखिरहेछ। गाई चाहिँ अहिले घनाघोर जङ्गलमा आइपुग्यो। ऊ त्यहाँनिर छैन, त्यहाँनिर त्यो माटोले पुरै ड्याम बनाएको छ। यति पानी जमाएर राखेको छ कि त्यो माटो भस्क्यो भने त यहाँ त डुब्छ कि, यो त चुर्लुमै डुब्छ। जस्तै माटोले मात्रै त्यहाँनिर त्यस्तो ड्याम बनाएर यत्रो पाइपबाट, हेम पाइपबाट अथवा हेम पाइपबाट पानी छोडिरहेको छ। अनि यहाँ मुनिबाटै पाइपबाट गइरहेको छ, मुनि चाहिँ हेम पाइप छ। त्यहाँ लास्टै ठुलो कि त्यसमा, त्यो पुरै धेरै ठुलो छ यार, गहिरो न गहिरो पानी जमाएको छ, किन हो थाहा छैन। त्यहाँ माथि गाउँहरू बनाउँदैछ, त्यहीँबाट सायद पानी लगेको होला। अनि हामी चरा मार्नु, ए के अरे कुखुरा मार्नु भन्न आएको। आज चाहिँ चरा नमार्ने कुखुरा मात्र मार्ने भनेको, कुखुराको पछि लाग्दा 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 2 घन्टा हुन थालिसक्यो, अहिलेसम्म एउटा कुखुरा मार्नु पाएको छैन। केराको बोट रहेछ त यहाँ यार, केराको झाङ रहेछ यहाँबाट। केरा घरि काटेर लानु मिल्दैन? कुखुरा अहिलेको कुखुरा कहाँ गयो? यहाँबाट आएको। यो केरा रोप्या हो मान्छेले?
त्यति नै छ त्यो।
यो हामी कहाँनिर निस्क्यो? उसनिर हो,
अब त्यो पानी टेन्सन नगर्नु।
सुगा हो क्या? लोहर्के पो हानेको? के को झर्छ गयो?
त्यो ढुङ्गै बिगार्ने भयो, त्यो मर्छ नि बिचरा, लागेछ भने
म त चरा पो हान्यो भने मान्छेले बिच यार। ए केरा मालबो केरा बिचरा त्यो अब मर्छ होला।
खसेको त्यहाँ
खसेन नि, पछि झारे यता
यता। अँ
केरा खेती गराएर चाहिँ के रहेछ यार। हेर त यत्रो यत्रो
हामीले त्यस्तो काटेर लग्यौँ भने त हामीलाई त्यो बाटो हिँड्नु पनि दिन्न।
छिप्पिरहेको छ केरा यार, केरा घारी रहेछ यार यहाँ त।
के पो खाँदैछ है त्यसले।
बिचरा त्यो मऱ्यो होला यार, लास्टै केरा घारी रहेछ त्यो त। केरा चाहिँ के भएको यो उँधो उँधो फर्किरहेछ त्यो त, माथितिर फर्किन्छ त्यो केरा त। ठुलो खाले केरा रहेछ कि यो त।
होइन पाएको रहेछ, त्यही भएर खानु आउँछ कि बेलामा अब
हामी आएपछि गेट पनि खुल्यो गाइज। हामी चाहिँ
पानी पो बवाल छ त, घुम्न पनि दिँदैन त्यहाँ।
यो गेटबाट यहाँबाट भित्र छिरेको थियौँ। अघि डाँडाबाट देखेको त्यो पानीको त्यो भुच्का देख्यो। अब चाहिँ पानी पऱ्यो भन्दा भन्दै पानी परिरहेछ, पर्नु चाहिँ सिम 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 पानी पर्छ, हल्का हल्का भिजिरहेछ। फाइनली हामी चाहिँ यहाँ डाँडा जङ्गलबाट निस्किसक्यो। अब चाहिँ बाटोमा आइपुग्यो। अब हामी होस्टेल जान्छौँ अनि भरे के हुन्छ अगाडितिर गएर देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। Bye bye. हामी चाहिँ हाम्रै कम्पनीको पछाडितिर आइपुग्यौँ गाइज। यो चाहिँ हाम्रो कम्पनी। यो सिकारी दाईको ब्याग।
बसेको म यहाँ बसेको यति त।
खाउन मैले।
सो फाइनली हामी चाहिँ अघि त्यहाँबाट के अरे सिकार गरेर आयो। सिकार केही मार्दैन मारेन, हामी त्यत्तिकै डुल्न गएको थियो जङ्गलमा, तपाईँलाई त्यो भिडियो देखाएँ। अहिले बेलुकाको 10-11 बजिसकेको छ। अनि हामी चाहिँ आएर खानासाना बनाएर खाएर अब सुत्न लागेको। सुत्नुभन्दा अगाडि म तपाईँलाई केटाहरूको अवस्था यो ढोकाभित्र चुन भाइ त्यहाँ बसेर के गरिरहेछ। सो आजको भिडियो हामी यतै समाप्त गर्छौँ। यो चाहिँ हाम्रो केटाहरूको अड्डा हो, त्यहाँ जुस सुस यस्तो यस्तो।
ल देख्यो भने कसम मारिदिन्छु म, मेरो हात नहाल्नु फेरि।
ल
बोलाइरहेको छ त्यहाँ।
अशोक भाइले त्यहाँ यस्तो।